केही व्यक्तिमा चाहिँ नर्भहरू कम्प्रेस हुन्छ। जब हात खुट्टामा जान्छ, त्योभन्दा अगाडि चाहिँ नर्भको ओरिजिन चाहिँ कहाँ हुन्छ भन्दाखेरिमा चाहिँ स्पाइनमा हुन्छ, स्पाइनल कर्डमा हुन्छ। हातको लागि चाहिँ तपाईँको घाँटीबाट निक्लेर हातमा जान्छ, तपाईँको खुट्टाको लागि चाहिँ ढाडबाट निस्केर जान्छ। निस्केर जाने क्रममा चाहिँ तपाईँको घाँटीमै चेप्पिन नि सक्छ, निस्केर जाँदा बाटोमा मसलमा चेप्पिन सक्छ, काहीँ चाहिँ हड्डीको नजिकबाट जान्छ, त्यो एरियामा हड्डीले चेप्पिन सक्छ। यो कारणले पनि तपाईँहरूलाई हात खुट्टा पोल्ने समस्या हुने गर्दछ। अब कमनली कुन कुन भिटामिन खाँदाखेरि चाहिँ अथवा कमीले चाहिँ हात खुट्टा पोल्ने गर्दछ त भन्दाखेरिमा पहिलोमा भिटामिन बी। भिटामिन बीमा चाहिँ मेनली भिटामिन B1, जसलाई हामीले थाइमिन भन्छौँ, B3 र B6, यो तिनवटा भिटामिनको कमी भयो भने पनि तपाईँलाई पोल्ने समस्या बढ्छ र यो भिटामिनहरू लिनु भएको छ भने चाहिँ तपाईँको पोल्ने समस्याहरू घट्ने गर्दछ। दोस्रोमा छ तपाईँको भिटामिन B12। बीकै ग्रुपको अर्को भनेको चाहिँ B12। यो चाहिँ कमनली पोल्ने समस्याहरू भएको व्यक्तिहरूलाई चाहिँ यसले फाइदा गर्ने गर्दछ र तपाईँको डेफिसियन्सी छ व्यक्तिमा चाहिँ हात खुट्टा पोल्ने समस्या धेरै हुन्छ। भिटामिन B12 चाहिँ धेरैजसो चाहिँ तपाईँको शाकाहारी भोजन गर्ने व्यक्तिहरूमा चाहिँ भिटामिन बीको कमी भेटिने गर्दछ, किनभने भेजिटेरियन फुडमा चाहिँ भिटामिन B12 अलि कम मात्रामा भेटिन्छ। यदि तपाईँहरू भेजिटेरियन हुनुहुन्छ भने भिटामिन B12 rich फुडहरू बेसिकल्ली खोजेर अलि बढी मात्रामा लिनुपर्ने हुन्छ।